सबै मित्रहरूमा नमस्कार। मेरो हातमा एउटा पुस्तक आइपरेको छ, समालोचक शिवप्रसाद सत्याल पीठको यो 45 सालमा छापिएको पुस्तक। यसमा एउटा लेख छ, जिउँदो लासको खोज। यो मधुपर्क 3/10 मा छापिएको लेख हो। जिउँदो लासको खोज शीर्षकमा उनको यो लेख हो। यसमा विजय मल्ल र उनको सर्वोत्तम कृति जिउँदो लासको बारेमा केही उनको आफ्नो धारणाहरू प्रस्तुत छ। आउनुहोस्, के लेख्नुभएको छ उहाँले हेरौँ। नेपाली नाट्य साहित्यका नवीनतम तारा विजय मल्ल र उनको सर्वोत्तम नाट्यकृति जिउँदो लास। यसका पात्रहरूमा उर्मिला मात्र होइन, सबका सब बिरामी, घर घरमा बिरामी नै बिरामी मात्र छन्। सबलाई अरुचि, असङ्गति र विकृतिको रोग लागेको छ। नाटककारको कलात्मक कलमले पाठकको ग्रहण शक्तिलाई फुक्का छोडिदिएको छ। जिउँदो लास खोज्न र खुट्याउन। नाटककारको कलात्मक कलमले पाठकको ग्रहण शक्तिलाई फुक्का छोडिदिएको छ। किन? जिउँदो लास खोज्न र खुट्याउन। उर्मिला जो बाँच्न चाहन्न, उसकी बहिनी प्रतिमा विधवा जीवनमा विवश भई खप्नुपर्ने घृणित परिवेशको चेपुवामा परी बचाइदेखि वाक्क भएकी छे र आफूलाई सचेत रूपमा लास पनि स्वीकार्छे। तर यी दुई पात्रमा पाइने जटिलता बाहेक अरू पात्र पनि लास जस्तै लाग्छ। रत्नदास नाटकको एक प्रासङ्गिक पात्र मात्रै हो। कृष्णको निकास खोल्ने योजना र युवकको जोसलाई परम्पराको पर्खालले छेकी फजुल पारिदिएको देखाउन अस्वीकार गरिएको व्यक्तित्व। ऊ पनि म मरेर जान्छु, बर्बाद हुन्छु भन्ने अठोट गर्छ, घुर्की लगाई तर्साउन खोज्छ। आफ्ना स्थिति र सङ्गातीका डसाइबाट छटपटिएको र भुटभुटिएको छ। ऊ पनि बाध्यता र व्यवस्थाबाट बाँचिनु र डसिनु चुसिनु पर्ने जीवन निरर्थक ठान्छ। के यो पनि जिन्दगी हो? के यो पनि बाँच्नु हो भन्ने प्रश्न उठाउँछ। जीवनको अर्थहीनता देखाउँछ। यही अर्थहीनता बोध नै नाटकका सबैजसो पात्रलाई जिउँदो लास पार्ने मुख्य कारण हो। अर्को पात्र राधाकृष्ण, बुद्धिजीवी समुदायको प्रतिनिधि। सरसर्ती हेर्दा बिनसित्ती रोगी हुन थालेको छ र ऊ आफै आफूलाई मान्छेभन्दा अर्को केही ठान्दैन। मानसिकताको छाप नै व्यवहार हो भने ऊ मानसिक स्तरबाट मरिसकेको छ। यसैले गतिहीन क्रान्तिहीन मानिसलाई पनि मुर्दा ठान्दछ। हुन पनि गति, क्रान्ति, प्रतिक्रिया र दिशाबोध जीवितको लक्षण हो। यो भएन भन्नु मृत्यु नै मान्नु हो। अझ ऊ आफूले पढाइरहेको कक्षालाई मसान र पढ्नेलाई मुर्दा देख्छ। उसको मानसिकता मुर्दामय छ। यसरी राधाकृष्ण प्रोफेसर पनि एक मुर्दा हो, तर अरूले हेर्दा मानिस जस्तै जिउँदो जस्तै देखिन्छ। त्यसैले ऊ जिउँदो लास हो। राधाकृष्णले यस शताब्दीको तेस्रो चरणको दुई दशकभित्र देखा परेका विश्वका युवकहरूको असन्तुष्ट र विकृत प्रवृत्तिको प्रतिनिधित्व गरेको छ। समाजको सबै वर्ग पागल र जिउँदो लास भइसकेको छ भन्ने देखाउन मात्रै नाटकमा यसलाई हाजिर गराइएको हो जस्तो लाग्छ। स्रष्टाको युगबोधले आजको शिक्षित समुदाय राधाकृष्ण भएर बाँचेको पत्ता लगाएको छ। राधाकृष्ण आफूमा मरेको र बाहिरतिर जीवित प्रोफेसर भनिएकाले नै ऊ जिउँदो लास हो, डमी हो। असन्तुष्टि र कुण्ठाको भारी बोकी हलन चलसँग कुजिएर बसेको आजको युवा समुदायको प्रतिनिधि हो। साँच्चै भन्ने हो भने सुगतदास सुब्बा पनि परिवर्तनको नाउँ सुन्दैमा सातो जाने परम्परा पूजामा भुतुक्क हुने एकनासे जीवन मुर्दाले जस्तै बिताउन खोज्ने हुनाले नाटककारको मूल चेतनाले लासै ठान्न सक्छ। ऊ त अझ जीवनेच्छुका तरङ्गलाई भङ्ग गरी परम्परामा भकुण्डी खेल्न चाहने हुनाले यस शताब्दीको लागि सडिसकेको गनाइसकेको मुर्दा हो। तर ऊ आफूलाई जिउँदो ठान्छ, एक सुरमा भुलै भुलमा झुन्डिरहेको छ। यसैले सुगत दास पनि मुर्दा हो।
धिङ्न्याहा हुत्तीहारा नामर्दको खोज गर्नु परे नाटकको कृष्ण पढे हुन्छ। कृष्ण गान्धीवादको विकृत आदर्शलाई जीवन मानेर जताततै समन्वय र सम्झौता गरी काम साध्न खोज्ने असफल व्यक्तिमाथि यो युगले र ललितको कर्मवादी यथार्थ प्रवृत्तिले पनि मुर्दाको आक्षेप लाउन धक मान्दैन। तर शङ्करदास र ललितमान भने नाटकमा जीवित पात्र हुन् कि जस्तो सुरुमा भान पर्छ, तापनि ढाकछोप, सान्त्वना र आश्वासनमा मान्छेलाई रङमङ्ग्याउन चाहने शङ्करको तानाशाही प्रवृत्ति पाठकको रुचिसँग कमै मेल खान्छ। ललित आँटिलो र गतिलो यथार्थवादी बुद्धिजीवी हुन खोज्छ, तापनि समाजको अगाडि शिर ठाडो गर्न सक्दैन। आफ्ना वर्तमान परिवेशमा प्राण झुन्ड्याइराख्नु नकाम ठान्छ, तापनि त्यसलाई फेर्न वा आफै मर्न सक्दैन, बरु आफूलाई र सबैलाई मुर्दा नै ठान्छ। तिमीले मलाई सबलाई मुर्दा देख्न सक्छौ, तिमीले मलाई सबलाई मुर्दा देख्न सक्छौ, किनकि हामी सब मुर्दा हौँ। यस हिसाबसँग नाटकका पात्रमा गति, क्रान्ति र दिशाबोध भएको देखिन्न, जीवनेच्छा, भौतिक आकर्षण देखिन्न। यसैले सबैमा लासको प्रवृत्ति छ, सास फेर्दैछन्, यस मानेमा जिउँदा भन्नुपर्छ, तर प्रवृत्ति लासको छ। यसैले नाटककारले यी सबलाई जिउँदा लास देखेका छन्। उनीहरू हामीहरू हुन् र हौँ पनि त्यही। माथि नाम लिएका चरित्रहरू लास हुन् वा होइनन् त्यति धर्म हुँदैन, तर प्रतिमा र उर्मिला मध्ये कुन केटी चाहिँ जिउँदो लास हो खुट्याउन धौ धौ पर्छ। नाटकका हरफले पनि सजिलैसँग जवाफ दिँदैनन्। खोज गर्नुपर्ने पात्र हुन् यिनै दिदीबहिनी, खोज गर्नुपर्ने पात्र यिनै दिदीबहिनी हुन्। म वास्तवमा नै जिउँदो लास हुँ, म जिउँदो लास भएर नै यहाँ झुन्डिरहन चाहन्छु। प्रतिमाको घोषणा छ, लास मेरो निम्ति जिउँदैछ, जिउँदो मानिसभन्दा पनि जिउँदो। मुर्दा मेरो पोइ, त्यही मुर्दाको सती स्वास्नी प्रतिमाले यसरी आफैले सकारेकी हुनाले प्रतिमा नै मुर्दा हो कि जस्तो लाग्छ, तर वास्तवमा ऊ जिउँदो लास होइन। हो भने सुगत रत्न ललितकै अर्थमा हो। जिउँदो लास प्रेम, यौन इच्छा, अत्यास, सम्बन्ध, सरोकार, भोग तृप्तिबाट अन्तैतिर हुन्छ। उसमा यी कुरा मरिसकेका छन्। ऊ भित्रभित्रै मानसिक स्तरबाट खुस्किसकेको हुन्छ। बाँच्न र नबाँच्न भेदभाव गर्न, मुर्दा अमुर्दाको चाहँदैन, सक्दैन। सारांशमा जीवनमुखी प्रवृत्ति र प्रतिक्रियाको अभाव र निषेध नै मुर्दाको मौलिक परिभाषा हो। तर प्रतिमा भने भेद गर्दैछे, पढ्दैछे, जाँचको सुरमा छे, बाँच्न चाहन्छे, म पढिरहेछु। यथार्थमा ऊ मानसिक स्तरमा नाटकका सबै पात्रभन्दा बढी जीवित छे। दुनियाँको आँखामा त जीवित हुने नै भई। ऊ त वर्तमानमा जीवित र लास हुन बाँकी छु भन्ने विश्वासमा छे। उद्देश्य आफूलाई जति सक्यो उति चाँडो लास बनाउनु। मुर्दाको कुनै पनि लक्ष्य हुन्न। प्रतिमाको आफू मर्ने त उद्देश्य छ, यो सार्वजनिक उद्देश्य हो, उसको मात्र कदापि होइन। लासै हुनाले उर्मिलाको कुनै उद्देश्य छैन, मर्ने, बाँच्ने या अरू केही गर्ने पनि। बाँच्ने या अरू केही गर्ने पनि। जीवनमुखी प्रवृत्ति हुनाले नै उर्मिला औषधि खान्न, शङ्करको आश्वासनको वास्ता राख्दिन, आफूले उसका कुरा पत्याए नपत्याएको जवाफसम्म पनि दिन्न। तर प्रतिमा भने ललितले जिउँदो लास भनेकोमा हुनसम्म चित्त कुँड्याउँछे। उर्मिलालाई चाप्दै जाँदा आत्तिन्छे, तेरो पोइ मर्यो, अब फर्कन्न उर्मिला भन्न खोज्दैमा हुरहुराउँदी हुन्छे। अझ उसमा यौन चेत बाँकी छ। ललितसँग उसको अवचेतन स्तरमा प्रेम छ। भाउजूले गरेको चियोदेखि ऊ सतर्क छे। आफ्नो दाजुको भन्दा ललितको चासो र सुर्ता गर्छे। हुलमुलमा गएकोमा के कसो भयो भन्ने उसलाई चिन्ता छ। यसरी उसभित्र यौन चेत बाँकी छ। यो हुनु एक हिसाबले भोलिप्रतिको आस्था अझै नमर्नु, मानसिक जिजीविषा नसिद्धिनु हो। अनि ऊ जिउँदो लास कसरी भनिनु, कसरी हुनु? संवाद र अनुभवबाट यो कुरा सिद्ध हुन्न, जुन नाटकका प्राण हुन्। यसभन्दा बढी ऊ रत्नलाई चोट लाउँदा झस्किन्छे। उसका इन्द्रियमा संवेदना स्थितिको सम्प्रेषण हुँदैछ। ऊ आफै ललितसँग भन्दैछे, म बाँच्न चाहन्छु। सित्तैमा को मर्न खोज्छ र? म यो दुनियाँको सामु तपाईँ सबसँग हाँसेर रहन चाहन्छु। मलाई माया गर्ने जति सबजना मलाई छाडेर जान्छन्।
म चाहिँ बाँचिरहन्छु। उसको दाजु कृष्णले पनि उसलाई जीवित ठानेको छ। तिम्रो लोग्ने नफर्के पनि तिमी बाँच्न सक्दैनौ र? जसरी अहिले तिम्री बहिनी प्रतिमा बाँचिरहेकी छ। शङ्करदासको प्रतिमालाई उत्तर अझ अर्को निस्सा छ, तिमीलाई जिउँदो लास भन्न सुहाउँदैन। अब सुन, जिउँदो लास त बेग्लै छ, त्यो बेग्लै छ। राधाकृष्ण आफै खास जिउँदो लास भएर पनि विधवा प्रतिमालाई आफू जस्तो मान्दैन, उर्मिलालाई नै मान्छ, ठान्छ। त्यसो भए उसको लोग्ने नविदेशिएको भएले प्रतिमा जिउँदै रहेछ। लोग्ने विदेशिएकी उर्मिला चाहिँ मरेकी रहेछ उसको विचारमा हाम्रो नाटकमा, किनभने उसलाई केही पनि धर्म र अनिश्चितता छैन, जुन उर्मिलाको खास रोगको मूल कारण हो। प्रतिमा एकै अर्थमा लास हुन सक्छ, सती विधवा भएकोमा, मरेको लोग्नेको भर परेकोमा। तर सम्पूर्ण नाटकको अर्थ निषेधमूलक व्यङ्ग्यमा टुङ्गिने हुनाले मरेको लोग्नेको भर पर्न हुन्न, स्वेच्छाले जीवितको भर पर्नुपर्छ अथवा आफैमा पूर्ण र सार्थक जीवन बिताउन सक्नुपर्छ भन्ने तात्पर्य नै ठिक कथ्य हो। यसैले प्रतिमा आलोच्य नाटकको जिउँदो लास होइन, उसमा लासका लक्षण छैनन्। ऊ आफूभित्र बाँचेकी छे। स्थितिले जीवनको वर्तमान क्षण त्यति उत्साही नदेखिएको र ऊ कम फुर्तिली देखिएकी मात्रै हो, ऊ मरिहालेकी आइमाई भने होइन। नाटकलाई ओल्टाई पल्टाई हेर्दा के देखिन्छ भने वास्तविक जिउँदो लास त हो उर्मिला नै, किनभने उसमा माथि भनिएका जीवितका लक्षण पटक्कै छैनन्। ऊ बचाइको अर्थ र उद्देश्य नपाएर रन्थनिएकी छे। ऊ भुतुक्कै हुने थिए, तर लोग्ने फर्किन सक्ने आशंकाले त्यसो गर्न सक्दिन, किनभने नाटककारको उसलाई बिस्तारै मार्दै लैजाने रहर छ। ऊ पनि बिस्तारै दिनदिनै मर्दै घाटकी सिद्रा जस्तै हुँदै जान्छ। बाँच्न मन गर्दिन, मलाई बाँच्न मन लागेन, म बाँचेर के गरौँ, म बाँचेर फाइदा के, यसरी उद्देश्यहीन बनाइएका निरर्थकताले उसलाई थला पार्दै लगेका छन्। म मरेको दिनमा उहाँ आइपुग्नुभयो भने भन्ने झस्का सुरुमा छ। पछि ऊ फर्कन्न घिनलाग्दो सपना बन्दछ, माउसुली बनी चिप्लिन थाल्दछ। ऊ मानसिक स्तरबाट मरिसकेर अरूको बलमा मात्र घिस्रिरहेकी हुन्छ। घरमा स्वास्नी भित्राई मुगलान पस्ने ठिटाहरूको अप्रत्यक्ष रूपले झाँको झारी उनीहरूका स्वास्नीको मानसिक मर्का र बिचल्ली देखाउनु नै नाटकको उद्देश्य हो भन्ने बुझिन्छ यहाँनिर। यसै उद्देश्यलाई समले इन्दिराबाट प्रकट गरे, विजयले उर्मिलाबाट। यो स्रष्टाको कला हो। नारीको कुरा यी दुवैमा फरक छैन, खालि मानिस र मृत्यु र जीवनको फरक पाइन्छ। उर्मिला प्रतिमा जस्तो छैन। ऊ औषधि, आराम, आनन्द र विनोद जस्ता जीवनी तत्त्वबाट अलग्गिसकेकी छे। वाकवाकी गर्छे, घिनलाग्दी फुङ्ग उडेकी धतुराको फूल जस्ती छे। आफ्नो भरमा उभिन थामिन पनि सक्दिन, अरूकै टेवा चाहिन्छ। मुर्दालाई वरपर सार्न चलाउन अरू चाहिए जस्तै। शङ्करले प्रतिमासँग भनेकै छ, तिमीलाई जिउँदो लास भन्न सुहाउँदैन। अब सुन, जिउँदो लास त बेग्लै छ, त्यो बेग्लै छ। उर्मिलालाई म बराबर भेट्ने बित्तिकै झस्कन्छु, उसको हेराइले तर्सन्छु। लासदेखि मान्छे डराउँछ, तर्सन्छ। एकनासे आँखा हेर्नु मुर्दा हुँदै जानु र हुनु नै पनि हो। मुर्दादेखि मान्छेको सातो जान्छ। मसानमा पुर्याइएको मुर्दा जुरुक्क उठेको, भूतले बोलेको भेटेको, विषय पढेका रचना पढ्दा पनि कहिले कहिले झसङ्ग होइन्छ। सपना डरलाग्दा देखिन्छन्, छल्न आउँछ। जिउँदो मुर्दा र भूत कमजोरीको चरम सीमा हो, भिन्न व्यक्ति र मनस्थितिमा पाइने। यसैले डरलाग्दो तर्साउने जस्ती उर्मिला जिउँदो लास हो भन्नमा केही अप्ठ्यारो छैन। अझ प्रतिमा भन्दैछ, आँखा चिम्लाउनु भएको छ, निदाउनु त भएको छैन। ननिदाई आँखा चिम्लाउनु लासको अर्थ हो। प्रतिमा त्यस्ती छैन। ललित जस्तो बुद्धिजीवी पात्र उर्मिलाको लोग्ने मरेको छ भन्न कृष्णलाई हौस्याउँदै भन्छ, जिउँदो लास भएर मर्नुको सट्टा उसलाई ढाँट कुरा बताई बचाए पनि हुन्छ। यसबाट पनि के कुरा खुट्टिन्छ भने उर्मिलाको वर्तमान जिउँदो लास हो। लास मुक्त पार्न उसलाई लोग्ने मर्यो भनिदिने ललितको सुर भनि नसक्दै उर्मिला हिर्क्क हुन्छ। यसैले ऊ बाँच्न नपाउँदै मरी ऊ जिउँदो लास छँदै गई। मर्ने बखतका चेष्टा र बेसुरका कुराबाट पनि ऊ लास ठहरिन्छ।
रातो दिनकी अशक्त बिरामी उसलाई मर्ने बेलामा कतै दुख्छ, सधैँ जस्तो भाउन्न रिङ्गटा केही अनुभव हुन्छ, तर यी सब लासका लक्षण हुन्। सन्चो बिरामीलाई यस्तो हुन यथार्थमा सक्दैन। उसले यथार्थ भनेकी पनि होइन भनौँ भने मानसिकताको अभिव्यक्ति त भन्नै पर्यो। वर्षौंदेखि यस्ता विकृत धारणा गर्भमा लिएकी बिचरी के बाँचोस्, अरूले बचाएका मात्र हुन्। ऊ त खालि खलाती भएकी हो, त्यति मात्र। उर्मिलालाई परिवेशको प्रभावले छुन छोडिसकेको छ। अर्को कुरा, उसको खातिर मरे सरहको लोग्नेको आराधनामा बसेकी बिचरी अर्धाङ्गिनी पनि लास नै मान्नु युक्तिसङ्गत पनि छँदैछ। यसबाहेक पनि के निष्ठा छ भने जिउँदो लास यथार्थवादी भए पनि भावुक क्षणमा लेखिएको नाटक हो। यसमा ध्वनि व्यङ्ग्यबाट जुन अर्थ निस्कन्छन् त्यो नै वास्तविक कथ्य हो। कुनै पनि उत्तम काव्यकृतिमा उद्देश्य अभिधेय नभई व्यङ्ग्य हुन्छ र यसो हुनु कला पनि हो। आलोच्य नाटक सफल हुनाले ध्वनि सत्य नै यसको कथ्य मान्नुपर्छ। प्रतिमा आफै मुर्दा हुँ भन्छे तापनि अभिधेय मात्र हो। तर उर्मिला जीवनमुखी प्रवृत्तिबाट र प्रतिक्रियाबाट मात्र मुक्त छे। मुखले प्रतिमा जस्तो नाटक सकिन्जेलसम्म पनि बोलिरहन्न, लास हुँ मुर्दा हुँ, लास हुँ मुर्दा हुँ भनिरहन्न। यसरी व्यङ्ग्यबाट लक्ष्य, कथ्य र चरित्रको यथार्थ खोज्दा पनि उर्मिला नै जिउँदो लास देखिन्छ। अर्को कुरा, मुख्य पात्र वा घटनाबाट नाटकको नामकरण गर्नु स्वाभाविक उत्तराधिकार हो। यस अर्थमा पनि अन्त्यमा मृत्यु समेत हुने हुनाले र वस्तुको केन्द्र उर्मिलाबाट प्रारम्भ विकास भई फलागम परिणतिसम्म पुगेकाले ऊ नै मुख्य पात्र हो। उसैको जीवनीबाट जिउँदो लास लेखिएको हो। यसरी यति लामो ग्रन्थबाट पनि एउटै कुराको टुङ्गो लाग्दछ कि वास्तविक जिउँदो लास नाटककी मूल चरित्र उर्मिला नै हो। प्रतिमा लासको आभास मात्र हो, अरू पात्र लासको छुतले बनेका लास हुन्। नाटककारको अभिप्रायले के जे भने पनि नाटकका पङ्क्तिले यही सत्य स्वीकार्छन्। अन्तमा उर्मिलाको गनगन सुनौ। उहाँले मलाई मात्र छाडेर जानुभएको, कसैलाई छाडेर जानुभएको होइन, मलाई थाहा छ। मधुपर्क 3/10। जय होस्।